के के कुरा जाने हुन्छन्, के के कुरा जाने हुन्छन्, अनि कहाँ कस्तो कस्तो तर्क गर्छन्, नचाहिँदो नचाहिँदो कुरा सोध्छन्। अनि त्यो के अरे ऐनामा अर्का फोटो देख्यो भने पनि यो अर्कै बुढीसँग लागेछ भन्ने हुन्छ, समस्या हुन्छ क्या। सानो मलाई पानी ल्याउ ल्याउ,
हजुर त्यति पानी पनि आफू ल्याएर खान सक्नुहुन्न, म त अफिस जान लागेको छु त।
अनि ल्याउनु ल्याउ सानो।
ओहो हजुर पनि असाध्यै गर्न थाल्नुभयो। कहिले पानी, यति पानी पनि आफू सारेर खान नसक्ने।
तिमीलाई कसले के भन्दै यस्तो फायो भाइ छौ सानो?
साँच्चै कुरा भनेका त होला नि मान्छेले। आमा आमा
मान्छेले जे पनि भन्छन्। आमा
हजुर बाबु रानी बुहारी,
एकछिन यता आइसक्यो त हजुर।
फेरि के भयो यहाँ ल हेर। यिनीहरूले त मलाई बाँच्न नदिने भयो। यिनीहरूले कहिले के कुरा भएको छ, कहिले के कुरा भएको छ। बुहारीले अस्ति भर्खर भन्थिन्, खै कोसँग कहाँ हिँड्यो रे, कसले सुनाइदियो रे, ए भगवान् यसले किन यस्तो गरे, घर आएर राम्री सुहानी हुँदा हुँदै यति राम्री कहाँ चाहिँ कोसँग हिँड्या हो यो है। अनि किन 24 घन्टा
यिनीहरूले अब तिमीले सुनाएको यस्तो कुरो।
हो नि,
अनि बाहिर निस्किएपछि को मान्छे भेट्नुहुन्छ, आफन्त हुन्छन्, चिनिया मान्छे हुन्छन्, साथी हुन्छन्, अनि त्यो जोसँग हिँडे पनि चाहिँ नचाहिँदो कुरा सोचेर बस्ने हो।
तँ
मान्छेले नभएको कुरा बोल्छन् त्यत्तिकै।
अनि त्यो शङ्काले लङ्का जलाउँछ भनेर।
पनि कम छैनस्, तँ पनि कम छैनस्।
होइन आमा, होइन आमा, हजुरलाई थाहै छैन।
पहिला चुप लाग, चुप लाग, पहिला चुप लाग, अफिस जान लाग कि मान्छे काममा है, एउटा पानी ल्याएर तँ खान सक्दैनस्।
होइन भयो नि सानो ल्याएको
बरु यही बुढीलाई भने भयो भने त म ल्याइदिन्थेँ नि।
अब भरेदेखि सबै काम आधी आधी गर्ने,
बुढी मान्छे
ल जाऊ जाऊ, तिमीलाई ढिला भयो गर्छु।
हजुर खाना बनाउने, म भाँडा माझ्ने।
ल तिमी अफिस जाऊ, आमा छोरा कुरा गर। ल कुरो के हो आज यो चाहिँ नि के भन्छ, यो छेडखान हुनुपर्छ।
यो केही होइन आमा, यो यसै चाहिँ शङ्का गरे मात्रै हो।
ल भयो, पहिला मेरो कुरा सुन।
म
आमाको यो सधैँ मिल्दा चाटाचाट, रिस उठ्दा हानाहान होइन। त के हो पारा, के हो तिमीलाई त थाहा होला, फोन सोनमा नि म्यासेज स्यासेज देखि भन्ती, के हो पारा?
ऊ त्यो फेसबुकमा म्यासेज हेरेको मैले, पार पार लेख्नु भएको, पार पार आएको छ त्यो आइमी मान्छेको पनि।
ले त कम छैनस्। म बुढी नबुझ्ने भएर पढे लेखा मान्छेलाई पहिला सुन मेरो कुरा। त्यो को मान्छे हो, कसो हो, आज यिनको अगाडि मेरो अगाडि तैँले फोन गरेर यहाँ बोला।
अझै होइन भन्नुहोस् त ल त।
होइन
आज यो कुरो के हो, तथ्य सत्य हुनु पर्यो। म बुढीलाई दुःख ल बोला बोला बोला, बो बो
ल म अफिस हिँड्छु, बोलाउनु भए बोलाउनु, नभएदेखि त राम्रो हुँदैन।
ए ल ल ल बोलाउँछु म बोलाउँछु।
बो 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 बो, हात हाल हाल होइन, जाऊ अफिस जाऊ,
अब यो यस्तो
ल रिस उठ्छ नि त आफू भने कति दुःख गर्नु पऱ्यो, अफिस जाऊ, घरको काम गर।
ल जाऊ अफिस जाऊ तिमी, ल ल ल अफिस जाऊ तिमी, म गएँ बारीतिर, म तिमीहरूको यो झगडा हेर्न सक्दिनँ, मलाई टेन्सन नद्याऊ। मर्ने बेला पनि कहिले सुख छैन मलाई, हे भगवान् म के गरौँ।
अनि यो उमेरमा आएर आमा सुन्नु न, अरू आइमाईहरूसँग लाग्ने हो त हजुरको छोरा।
आऊ होइन, आऊ अफिस जाऊ अझ, अहिले बोलाउँछ उसले, तिमी छिट्टो अफिस पुगेर हाजिर गरेर फर्केर आऊ। आऊ आऊ,
अब राम्रो हुँदैन, यहाँ झगडा ठुलै पर्ने हो आज।
म बारीतिर यसो हेर्छु, जेसुकै गरोस् त्यसले बोलाउनु पर्छ आज फोन गरेर, नत्रै अब चुप लाएर बस्ने होइन बुहारी। तिमी अफिस जाऊ, म यहाँ तल बस्छु। कति दुःख दियो बुढेसकालमा पनि है।
यो त अति भएन र आमा, अति भएन र।
भयो त भयो, घरको स्वास्नी जाहेरी छे, काम गर्छे, कमाउँछे, ल्याउँछे, केही पनि पुगेको छैन।
घरको काम पनि गरेको छु, बारीको काम पनि त मैले कस्तै गरेको छु नि होइन आमा? यो तरकारी त्यसै फलेको छ त बारीमा।
जाऊ जाऊ, त्यो यो स्कुटी हो कि के हो, स्टार्ट गरेर,
ओहो मलाई कति समाउनु पर्ने ठाउँमा त झनै।
त्यो स्कुटी हो कि के हो, स्टार्ट गरेर जाऊ।
ल हस् हस्।
अनि म फोन गर्न लाउँछु छिट्टै, जाऊ जाऊ, म यतैतिर यसो टहल पहल गरिरहन्छु। जाऊ जाऊ, चिन्ता नगरी जाऊ। आज निर्णय को को बोलाएको छ आज, ल जाऊ। के भन्नु, यति राम्रो घर छ, यति राम्रो बुढी छ, त्यही पनि खोइ के हो कुरो केही बुझ्न सकेको छैन म बुढीले। ल बाबु, बिहान हिँड्ने बेला पनि त्यो बुहारीलाई किचकिच
Unknown caller.
हेलो,
किचकिच गरेर झगडा गरे कि के गरे?
हजुर पोषण सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
यहाँ मेरो घर आउनुपर्ने भयो, सानो काम परेको छ।
हो र, आइहाल्नु पर्ने?
हजुर
ल म पठाउँछु अरे, आइहाल्छु। हस् त,
ल ल।
ल ल, आज यो कुराको निर्णय हुनुपर्छ, सबै क्लियर हुनुपर्छ।
हस्।
ल
आमा पनि यो बुहारीले जे जे भन्यो त्यही त्यही पत्याउने छोरो म कि बुहारी?
मेरो लागि छोरो पनि सही छ, बुहारी पनि सही छ, सबै सही छन्, तर यस्ता यस्ता कुराले राम्रो हुँदैन के बाबु। यो गाउँघरमा मान्छेले त्यसै त नचाहिने बोल्छन्।
नभएको कुरो पनि पत्याउने हो त, भएको कुरो पो हुन्छ।
ल भयो, ठिक छ नि त बाबु, तेरो साथी होला को होला अफिसको, एकचोटि सबैजना परिवार बसेर कुरा गरौँ, अन्त त्यसै सफा भइगयो नि बाबु। ल ठिक छ, ठिक छ, ल भयो बाबु, छोडिदे।
अब सानो आउँदिन नि त आज फेरि,
अब तिनी अब बोला फोन गर, तेरो बुढीलाई पनि फोन गर, कता छिन् फोन गर, उठाउँछिन् कि उठिन्छन्, बिजी होला कता, अब रिसाले गयो कि बोल्नु अहिले हेर्छिन् गर्छिन्, फोन गर।
सानी आयो आइछन् क्या, मसँग फोन, मेरो फोनै उठाउँदैन होला।
ल छोडिदे, ल राख राख, अहिले राख पर्दैन। ल अहिले आउँछिन् उनी आज। अब बुढासँग झगडा गरेका, आमालाई केही खान देखिन्थिन, त्यत्तिकै कुदिके अफिस, अब त्यो त्यसको नि मन कहाँ के हुन्छ र, अफिस पुग्छ आउँछ। ल छोडिदे, अब ती नानी आउँछिन् आज, सबैजना बसेर उ गर्नुपर्छ। ल छोडिदे, बस चुप लाएर त।
खै अचानक किन बोलाएको होला, सोचेकै थिएन, किन बोलाएको हो, के भयो त्यस्तो, जानै पऱ्यो पऱ्यो, के भएको, के काम पऱ्यो होला। कस्तो हावा पनि मजाले खुला ठाउँ, यहाँ सबै त अर्ग्यानिकै होला, कस्तो रमाइलो ठाउँ रहेछ। मलाई त छायाको मन पऱ्यो यो ठाउँ त। खै कताबाट जाने होला, कोही त देख्दिनँ, भित्र पस्ने ठाउँै देख्दिनँ, खै किन नआएको होला।
ए हजुर,
नमस्कार नमस्कार, के रहेछ, म त खोजिरहेको त।
आमा
आमा हो उहाँ, नमस्कार है,
के झोक्लाएर बसे?
उहाँ आमा के टाउको दुख्यो कि क्या हो?
टाउको दुख्यो, यिनीहरूका कुरा कसका कुरा के के कुरा सुन्छन् सुनाउँछन्, टाउको।
हामीले सुनाएन आमा, आफैले आमाले सुने क्या, यस्तो सानो कुरा सुनेर।
होइन, आमालाई के पिर परेछ, आमाले भन्नुहुन्छ नि त।
अहिले नानी एकछिन आराम गर नानी, अहिले त मलाई अहिले बुहारी पनि आउँछिन्, एकचोटि फोन लगाए भए हुन्थ्यो, बुहारीलाई नै आउँथिन्।
अनि बुहारी कहाँ जानुभएको त?
अफिस गएको खै बिहानभरि को कहाँसँग को नानी के हो खै केही बुझिसकेको छैन बा। को बाहिरतिर कसले कुरा सुनाइदिएछ खै, तेरो बुढो त कुर्कैसँग लागेको छ अरे, हिँड्छ अरे रेस्टुरेन्टतिर कता के के खानतिर भनेर बिहानभरि झगडा नानी, बिहानभरि। म त यसो यता आएर काममा गइरहेछु, अब आउँछ होला छिट्टै, के को ध्यान लाग्थ्यो र काममा नानी।
होइन, बुझ्नुपर्छ नि त, बुहारी पनि जागिर खाने, त्यहाँ पनि त केटा र केटी हुन्छ नि त, मान्छे स्वास्नी मान्छे हो होइन,
हजुर हजुर, त्यही भएर नानी को हो त नि बाबु भने म बोलाउँछु आमा, चिन्ता नगर्ने, हजुरै होला कि खोइ नानी, आफूलाई त बुढी मान्छे के थाहा र नानी।
अब सानोले फोन उठाएनन् होइन, ए सानोले फोन उठाएनन्, अनि सानोलाई कुरा लगाइदिएका, कसले कुरा लगाइदिया हो, उहाँ हामी चिया खाने, अफिसमा सँगै काम गर्ने,
अँ बाबु छोड्दै आउँछिन् उनी, आउँछिन्, ल छोड्दै, ल ल ल।
हामी सँगै अफिसमा काम गर्ने हो, जहाँ पनि अब
त्यसो गर्ने मान्छे उहाँ हो।
ए
बुहारी पनि त अफिसमा लोग्ने मान्छे स्वास्नी
अनि
ठिक छ बा, ठिक छ।
मान्छे हुन्छ होला नि त।
त्यही भएर मैले ती नानीलाई एकचोटि बोला बाबु, सबैको अगाडि राखेर कुरो के हो त नि भनौँ भने के बा।
हजुर ठिकै छ, ठिक छ,
ठिक छ, ठिक छ, ल ल ल, यसो पानी सानी मगाऊ कि के पानी सानी ल्याइदेऊ गर।
कन्सेप्ट क्लियर भएको राम्रो हुन्छ।
ल एकछिन आराम गरौँ, सानी पनि आउँछिन् अनि सबैजना यसो कुरा एकछिन यहीँ बस बा, मलाई गाह्रो भइरहेछ।
माथि नै जाने कि आमा, पानी लिनु म जानुपर्छ।
होइन, खुल्ला छ।
ओहो, के के कुरा सुनिन्छ। धेरै पहिला आएको बाँझै थियो, अहिले त मकै अम्बाए ससुरोमै भएर रहेछ। दाइ कता हुनुहुन्छ, भाउजू आमा कता हुनुहुन्छ?
ल यो पनि आइपुग्यो, लाइन कसले कुरा सुनाइदियो कुनी आइज ल बाँच्यो नानी बाबा,
आमा नमस्ते, दाइ नमस्ते। नमस्ते।
पाहुना हुनुहुन्छ, बस। कति टाढाबाट आए।
अनि तिमीलाई कसले के सुनाइदियो भन्दै आइछ, गनगन गर्दै आइछ।
म अनि यसै गन्थ्याङ मन्थ्याङ सुनेर यसो अनिखेर के कुरो रहेछ भनेर भेटौँ भनेर।
तँ गतिलो भए पो कुरा नसुनाउनु, तँ त्यस्तै छस्, जताततै पुग्यो नि कुरो।
भाउजू त अफिस जानुभयो?
अफिस बिहानभरि अफिस निक्ला फाइट नाना कुटाकुट के गर्नु होला, आउँथ्यो होला फर्केर।
भाजु अफिस
त्यही त नि, बुढी मान्छेलाई पो टेन्सन भएर टाउको समातेर बस्नु भएको।
बुढेसकालमा नि के हो कस्तो हुनु त आजकलको जमानामा ऊ नानीलाई अनि नानी हो रे साथी, जा फोन गरेर बोला भने आउनुभयो साथी हो आमा, होइन कि नानी भनिदिनु न बा।
के भयो बुढो दाइको अफिसको साथी
अनि पहिले पहिले पो छोरी मान्छेहरूले जागिर खान हिँड्थे, छोरो मान्छे मात्रै हुन्थे, एक्लै हुन्थ्यो।
अनि सँगै काम गर्ने हो त्यस्तो।
अब अहिले बराबर छन्, अनि बोल्नै छोड्ने, मुखै बन्द गर्ने, अनि कामै नगर्ने भन्ने हुन्छ र।
अब साथी भएपछि अब सँगै बोलिन्छ, हाँसिन्छ होइन,
आमा पनि के बुद्धि आएको क्या बुढेसकालमा?
नानी
सँगै बोलिन्छ, हाँसिन्छ, खाजा खान गइन्छ।
हो नि,
अब त्यो कति हुन्छ, म बाहेक अरूसँगै गफ गर्नुहुन्छ उहाँ चाहिँ नि, सबैलाई जम्मा गर्न सक्छ त अब एउटा मान्छेले, होइन, साथीभाइ त हुन्छ नि।
हुन्छ त्यही त नि, त्यही त नि, हुन्छ नि, त्यही भएर नानीलाई बोलायो हो, कुरा गरौँ बसौँ, बुहारी आउँछिन्। अनि तेरो त्यो अर्को साथी पनि बोलाएछ भन्थ्यो, खै कतिखेर आउने हो यो, खै ठिकै छ अब बस्दै गरौँ यसो। ए को छ भित्र, पानी ल्याइदियो न जा, आफै गएर लिएर जा, बहिनी पनि भर्खर आए, जा
मैले ल्याउँछु नि, तिमी थाहा पाइसक्नु, नभए म ल्याइदिन्छु ल, म ल्याइदिन्छु ल।
ल जा ल जा, आफै पानी लिएर आऊ, उहाँलाई पानी, सबैलाई पानी लिएर
केटा मान्छे आउँदाखेरि दिदी बहिनी हो भने पानी ल्याउन अल्छी लाग्ने कि अचम्मै छ घर घरको, खालि छोरी मान्छेले मात्रै गर्नुपर्ने,
त्यही त
अँ भने है, त्यो छोराले त केही गर्नै
आमाले
गर्ने त होइन के
नहुने रे, त्यही त त्यसले गर्नुहुन्न र,
उठाएर पठाइदिनु भयो पानी लिनलाई।
जति हुन्छ।
अनि छोरीले मात्रै काम गर्नुपर्छ र।
छोराछोरीमा के फरक छ?
एकदम नानीले एकदम ठिक भन्नुभयो नानी, एकदम ठिक। छोराछोरी भन्ने बेला बराबर भन्छन्, गर्ने बेला फेरि कुचो
छोरी पाउने बेला व्यथा नलाग्ने, नदुख्ने, छोरा पाएको बेलामा त्यो हुने अलग्गै हो र।
हो नि। अब कुचो लाग्यो त्यही नारी रे, कुनै बच्चा जन्मायो त्यही नारी रे, गरेर सबैले गर्न मिल्छ, छोराले जति पढे नि गर्न मिल्छ नि, होइन नानी?
हो नि, पहिले पहिले पढेका हुँदैनन् थिए महिलाहरू, अनि हेपेटाली बाबा, अनि ज्ञानको कमी भएर, ज्ञानको कमी
हो त नि, हो नानी, हो त नि। अनि के छ बा, उता नाति नातिना बच्चा ज्वाइँ सबैलाई ठिक छ र?
सबै ठिक छ आमा, सबै ठिक छ।
धेरै ढिलो आइस त नानी, त पनि आफू फोन गर्न आउँदैन।
त्यही त नि, भाउजूले फोन गर्नुभएको थियो अस्ति।
त्यही त नि, खै के के हो, यी मकै रोपेको त्यत्रो भएको छ त्यो नि।
पहिला आउँदाखेरि बाँझै थियो आमालाई भेट्न आउँदा, अहिले त हरियाली भएछ मकै ठाउँ त।
ल आइछ, खुसी लाग्यो, सबैजना बसौँ, कुरो के हो है, हाँसी खुसी बसौँ, के भएको छ र होइन नानी?
होइन, केही भएको छैन।
त्यही त नि, सबै हो नि, त्यही हो नानी, त्यही हो।
तर मनको शङ्कालाई चाहिँ अब निराकरण गर्नु पर्यो के हुन्छ।
सबै अहिलेको जमानामा पर पर भागेर हुन्न, अगाडि बसेर कुरा गर्दा राम्रो नि है नानी।
हजुर हजुर हजुर, आमाले भनेको एकदम सही कुरा हो।
अब भाउजू आउनुहुन्छ?
नभए अहिले त फोन गरेर भाउजूलाई नि बोला आउँछ है।
हुन्छ हुन्छ, आइहाल्नुहुन्छ। आमा टेन्सन नलिनु, भाउजू आउनुहुन्छ, के कुरो भइहाल्छ सबै कुरो, सबैजना मिलेर।
हजुर छोरी, ल बाबु पानी ल्याइदेऊ नानीलाई, देऊ।
पहिले आमाले लिनुहोस् न।
होइन नानी ल्याऊ बा ल्याऊ, पहिला पानी सानी खाउँ ल, तँ पनि खा, अनि राख बाबु यता, ल ल राख उ त्यता राख त, अनि खा, बस बस बस। अब त्यो भाउजूलाई फोन हान्न, यसको फोन उठाइन, रिसले चुर भएर गएकी चाहिँ, एकचोटि फोन हान्न,
हुन्छ हुन्छ आमा, म भाउजूलाई फोन हान्छु।
हान त फोन एकचोटि। ल बुहारी पनि आइपुगेछ,
ओहो, नानी पनि आउनु भएको रहेछ, ल भाग्यमानी भयो।
ल बस बा बस,
कति बेला आउनुभयो नानी?
एकैछिन भयो फोन गरेको तपाईँलाई, उठेन।
तिमीलाई फोन हान्दै थिएँ, ल बस यहाँ बस बस।
आइपुगिहाल्नु भयो भाउजू पनि।
अनि बिहान त ल केही छैन
आइपुगेँ, तनावै तनावमा अफिस पुगेर मात्रै आएँ, केही काम गर्न सकेन।
सानो मेरो त फोनै उठाइन नि त।
केही छैन,
किन उठाउने त हजुरको फोन? सबैजनासँग लग्रा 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 डुल्ने मान्छेको फोन किन उठाउने?
फेरि बिहान पनि झगडा गरेर गएँ, अहिले पनि पख न बा पख, म भन्दैछु त बुढी आमा। अनि नानी पनि कसले सुनाइदिन्छ, आइपुगी भाउजू र दाइको यस्तो छ अरे भनेर। अनि को हो मान्छे के भन्दा ऊ उहाँ नानी हुनुहुँदो रहेछ। ल बोला तुरुन्त यहाँ कुरा गर्नु पर्यो नि, नानी आइपुग्नु भएको छ, अब अहिले आरामले कुरा गरौँ ल। बाबुको छोरोको साथी अर्को हाकिम एकजना बाबु पनि आइपुग्दै हुनुहुन्छ, अनि उहाँ पनि राखेर हामी सबै भएर अनि कसैले कसैलाई आजकलको जमानामा कुरो के हो बुझाउँदा के बुहारी नहात्यो, एकछिन पानी दिएन भाउजूलाई, पानी दे, बोतलै दियो, ल पानी
भाउजू नआत्तिनु नआत्तिनु।
हुन्छ, म अहिले एकछिनमा लिन्छु पानी।
खा पानी खा, एकछिन लुगा सुगा फेरेर आउँछौ कि ब्याग स्याग राखेर यतिकै बस्छौ?
यतिकै भइहाल्छ नि आमा।
रमाइलो हरियाली रहेछ भाइ। आहा, यहाँ त अर्ग्यानिकै अर्ग्यानिक।
ओ थापाजी नमस्कार, welcome हजुरलाई।
ल नमस्कार नमस्कार, यहाँलाई पनि ल
त्यहाँ
ल थापा सर नमस्कार है, नमस्कार।
सबैलाई। हस् हस्।
ल बाबु ठिक छ बाबु, आओ आओ बस बुहारी यता ठिक छ, आओ आओ बस ल बाबु पनि
ल आमा के छ हालखबर? सब ठिक छ नि? सन्चै छ? अनि नानीको के छ हालखबर? ल सरको के छ?
एकदम ठिक छ।
ठिक छ
ल सबैजना आइपुगे बोलाएर ल साह्रै खुसी भएँ म चाहिँ।
एकदम
ल अब कुरो के हो यिनी एकतिर बाबु, अब तिमीहरू त एउटै अफिस हो क्यारे होइन र नानी? अफिस के अरे भन्छन् खै के के हो, बाबुलाई नि कसले के सुनाइदियो, हिजो पड्केर बिहानभरि बस्यो पनि आइछ। मलाई पनि के हो यसको तालामाला तिमीहरूलाई नै थाहा होला साथी साथी।
केही थाहा छैन हामीलाई, केही थाहा छैन। सन्चो छैन के हो आमालाई?
मलाई सन्चो छैन बाबु, आज झन् साह्रै गाह्रो जान्छु नि बाबु।
हस्पिटल जानु पर्दैन त आमा?
पहिला यो हस्पिटल हुँदा नि पहिलो कुरो यो घरको कुरो
थापा सर, हजुर आज आउनुभयो होइन, यस्तो रमाइलो घरमा वातावरणमा बिग्रिया बेला आउनुभयो होइन। अनि हामी त सँगै चिया सिया खाने बस्ने जान्छौँ नि, हजुरलाई केही थाहा छ त?
यस्तो हो रामचन्द्रजी, हामी एउटै अफिसको होइन त।
हो एउटा
उहाँ म्याडम, रामचन्द्रजी, म होइन, यसो खाजा खान जाँदाखेरि सँगै जान्छौँ। कतै कार्यक्रम अफिसको चाहिँ पऱ्यो भने पनि हामी गइरहेकै हौँ। यो घर घर आएपछि मामालाई के हो? बहिनीले पनि किन चाहिँ शङ्का गरिरहेको हो? शङ्का गर्न त नहुने। के कसो छ म्याडम हजुरको के?
अब म त अब के बुझ्नु, उहाँ पनि जागिर खानुहुन्छ, उहाँ पनि त होला नि, महिला पुरुष भएकै अफिस होला होइन, अफिस होला। अब उहाँले पनि बुझ्नु पर्ने कुरा हो। अब एक ठाउँबाट चिया खाइन्छ, कहिले सबै साथी कहिले खाइसकेको हुन्छ, आफ्नो आफ्नो काम सक्दा कहिले उहाँको पनि काम सँगै जान्छौँ, कहिले काहीँ कहिले अब पानी पऱ्यो घाम लाग्यो, अलिक त्यसमा छोडिदिन्छु भने छोडिदिइहाल्नुहुन्छ बाइकमा। अब त्यो त साधारण कुरा हो नि त।
त्यो शङ्का गर्नु भएन, त्यसरी शङ्का गर्ने कुरा त रहेन। किन अफिसमा जाने मान्छेहरू जस्तै भइहाल्छ।
त्यस्तो होइन थापा सर।
यहाँ कुनले कान भरिदिएछ क्या थापा सर?
अनि हजुर मेरो श्रीमानसँग हजुर कहिले विराटनगर पुग्नुहुन्छ अरे, कहिले चाँगुनारायण पुग्नुहुन्छ अरे, कहिले भक्तपुर पुग्नुहुन्छ अरे, यही हो त चाला।
अब के गर्नु, जाँदा त बसमा सबैजना हुन्छौँ, जाँदा टाङ्गेर जहाँ पनि अब देख्ने त दुईजना मात्रै चिनेका
बसमा होइन, देख्ने मान्छेले भने मेरो श्रीमानको साधनमा हजुर जानुहुन्छ अरे।
दुईजना चिनेर देखेर भने होला नि, त्यो साधारण कुरो हो।
भयो भयो। त्यस्तो त्यस्तो मान्छे काम बिर्सिले पनि हिँड्छन् नि नानी, उहाँहरूको अफिसियली काम होला, कहिले काम हुने, त्यति साह्रो पनि नजाऊ कि तिमी कति बुढी कि त्यस्तो पनि नगर।
अफिसकै काम
अहिलेको जमानामा बस, उहाँले भन्नुभयो नि काम बिर्सिले जानु परिहाल्छ नि, त्यसरी बोल्नुहुन्छ बा। झन् मैले तिमीहरू मिल कुरो के हो भने बाबु बोलाइदिन लाएँ, नानी बोलाइदिन लाएँ, छोरी आइपुगी, ए बुढीलाई
अरे यो के कहाँ के रहेछ भने त यस्तो सानोतिनो कुरामा रहेछ। अहिलेको जमाना
अफिसियल काममा फेरि गएको नि अफिसमा,
पनि यस्तो शङ्का उपशङ्का गर्ने हो। ल आमा, अब आफ्नो घर सम्हाल चाहिँ छोरा बुहारी अब नाति नातिना सबैलाई चाहिँ भनौँ न एउटा राम्रो परिवारले यस्तो राम्रो ठाउँमा बसेको हरियाली सबै भएको ठाउँमा एउटा चाहिँ भनौँ न अफिसमा सँगै हिँड्ने काम गर्ने मान्छेलाई शङ्का गर्नुहुन्न बहिनी, शङ्का गर्नु यो राम्रो होइन, होइन
हजुर बाबु, हो नि बाबु, उहाँले भन्नुभयो त तिमी नि जागिर खाएकी छौ, तिम्रा नि त्यहाँ महिला पुरुष सबै होलान् होला नि, तिम्रो नि कुनै दिन यस्तै कुनै दिन अब चिया खान जाँदा कसैले देख्लान्, बा छोरोलाई कुरा लाग्यो होइन र बाबु?
हो नि। अब
अब त्यही भएर अब जे भयो ल
यो हाम्रै अफिसबाट यस्तो बिग्रिएको हो क्या थापा सर।
त्यो बस हो,
आजबाट
त्यो कुनले आएर आमालाई कुरा लगाइदिएछ, अनि आमाले आफै राख्यो भनिदिन्छन्, फेरि सानोलाई भनिदिन्छन्, अनि आमाले गरेर अनि त्यसै चाहिँ नि आगो लाएर अनावश्यक कुरा क्या।
आमा
तिमीलाई कसले भन्यो? अब आमाले भन्यो मलाई।
आमालाई
घर बिगार्ने मान्छे धेरै हुन्छन्।
मैले भनेको हो नि आमालाई, कहाँ आमाले मलाई भन्नुभएको हो र?
ए आमालाई ए
म बुढी कहाँ जान सक्छु र तैँले मलाई यसो भनेको?
अनि अर्काले जे जे भन त्यही पचाइदियो त सानो।
मलाई भन्न नदिने भयो यिनीहरूले,
ल बस्नु बस्नु बस्नु
होइन होइन हजुर बस्नुपर्छ, आउनुहोस् आउनुहोस्
मलाई
बस्नु।
आउनुहोस्, हुन्न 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 हुन्न, यहाँ छलफल
भन्न नदिने, म यतातिर गएर भन्छु के बेले।
प्रेसर बढेर सन्चो कहाँ उठेर
भइरहेको बेलामा प्रेसर चाहिँ हजुरको बढ्ला, त्यो चाहिँ ख्याल गर्नु होला।
ल अब एकले अर्कालाई आक्षेप लगाउनु हुँदैन, आफूले आफ्नै आँखाले देख्नु पर्यो कि अर्काले भनेको कुरामा चाहिँ कौवाले चाहिँ भनौँ कान लगायो भनेर चाहिँ कामै
अब होइन, अब शङ्का
होइन हजुर थापा
अब
नछानिकन पछि लाग्ने
सर,
उहाँले अब डाइरेक्ट
हो।
थापा सर, थापा सर मेरो कुरा सुन्नु न।
देखिहाल्नुभयो।
मेरो आफ्नै दिदीले उहाँले विराटनगरलाई म सहरमा घुमाउँदै गएर देख्नुभएछ, मेरो आफ्नो दिदीले।
अब यस्तो नि छ नि त, फरेस्टीको काममा जाँदाखेरि जङ्गल सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन जानु
अनि एउटा पुरुष एउटा महिला अनेक अर्को अर्को सहरमा गएर घुमेपछि
होइन,
होइन, अब
अनि नहुने हजुर।
काम गर्न गएको क्या विराटनगर,
जङ्गल त विराटनगर पनि छ नि,
बाबु भयो ल सिद्धो नानी सिद्धो, म
जङ्गल विराटमा पनि छ। अनि
एउटा महिला एउटा पुरुष विराटनगरमा काम गर्न गएको,
अफिसको काम गर्न गएको क्या, क्षेत्रीय कार्यालय छ नि त।
भयो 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 सिद्धो, कामले जान सक्छ ल, कामले जानु ल, भयो भयो भयो।
कतिजनाको ग्रुप जानुभएको थियो त? कति चुप, एकछिन चुप लाग्नु न मम्मी हजुर आमा कतिजनाको ग्रुप जानु भएको थियो विराटनगर?
भयो के मलाई गाह्रो भयो, सिधो।
अहिले त दुईजना मात्रै हुन्छ नि त सानो।
ल हुन्छ, काम विषयले हुन्छ त्यो। हामी पनि हाम्रा पालामा तरुनी बेलामा हामी नि कहिले एक्लै, कहिले बाबु नानी, कहिले कोसँग हिँडिन्थ्यो कि नानी जाहिर खाएर आज समाजसेवी गरेर सरसफाइ के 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 गरेर आज बुढी भएर यिनीहरूका गन्तव्य भयो, सिद्धियो। अब हामी एउटै कुरा गरौँ, अफिसको स्टाफ हुन्, कहिले बाबुहरू जान्छन्, कहिले को जान्, तिमीले शङ्का गर्न पाउँदैनौ, तैँले पनि त्यस्तो गर्न पाउँदैन। नानी पनि आज नराम्रो भइदिए घर घरमै आउँथ्यो त, त्यस्तो भन्नुहुन्न।
हो नि त, हो।
ल सबै हाम्रो एउटै परिवार भएर बसौँ, गफ गरौँ, के छ भोग लाग्यो होला, कहाँ कहाँबाट भात पनि खाए खाएनन्, खाजा पानी गरौँ।
आमा घरमा त साखिले हुन आउनु परेको नि, साखिले हुन आउनु परेन, होइन जस्तो गर्नु परेन आमा घरमा आएर।
तिमी गएर लुगा फेर जाऊ, पऱ्यो पऱ्यो जाऊ, तिमी गएर लुगा फेर, त्यस्तो नभन, त्यस्तो धेरै त्यस्तो रिसाउनु अब त सिद्धियो, सिद्धियो, ल भयो सिद्धियो।
भाउजू किन त्यसरी रिसाउनु भएको? अब त हजुर अब आएपछि पनि तपाईँकै हो, तपाईँसँग चिनजान भयो, अब आइहाल्छु म त।
नानी सिद्धियो, बिचरा कहाँदेखि झन् बोलाएको भरमा आएकी छिन्, कुरो के हो त नि, सफा हो, सफा गरेर कुरो बुझौँ भने अवश्य तिमी जाऊ कपडा सपडा फेर चिया सिया खाजा बनाऊ, हामी यहाँ गफ ल जाऊ तिमी माथि जाऊ, जाऊ जाऊ, ल म उसलाई नै पठाइदेऊ ल, जाऊ जाऊ
दिनभरि घर बस्ने मान्छेले बनाइ नि हुन्छ नि, म त भर्खर अफिसबाट आउँदैछु।
पनि
तिमी माथि जाऊ। देख्यौ त बाबु यस्तो यस्तो।
होइन, अलि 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 भन टेन्सन छ धेरै, अलिक कन्सेप्ट अझै क्लियर भएको छैन,
शङ्का उपशङ्का नगरौँ होइन। अब आफ्नो घर परिवार आफूले बुझ्नुपर्छ है।
अलि अलि कुल डाउन भएर अलिक सोच्नुपर्छ।
बुहारी त्यस्तो नगर, अब जे हुनु भयो अर्का कुरा सुनेर तिमी बाबुलाई धेरै कचकच नगर। आखिर अफिसबाट नराम्रो मान्छे भए यसरी बोलाउँदाखेरि एक वचनमा नदेखेको काममा नदेखेको यत्रो गाउँमा यिनीहरू यसरी आउँथ्यो त, अब समझदारी बस्छ बुहारी।
अब त्यो अर्काको कुरा सुनेर हुँदो रहेछ त सानो। हामीले त्यो अब यहाँ आएपछि त सुने पठायो नि, उहाँ थापा सरले पनि भन्नुभयो, उहाँ म्याडम पनि आउनुभयो। अनि तिम्रो अफिसमा पनि त होला नि, त्यस्तो खोज्दै हिँड्दाखेरि त मैले पनि भेटाउँला नि त फेरि।
भयो के भयो
त्यस्तो कुरा सुनेर हुन्छ त सानो।
त्यस्तो होइन नि त हजुर, अब अर्को अर्को सहरमा विराटनगरमा सँगै दुईजना हिँडेको भनेको देखेपछि त हाम्रो चित्त पनि दुख्छ नि त हजुर।
भयो
अस्ति हामी उहाँ भन्नुभयो त थापा सरले, हामी फिल्ड वर्क हो क्या त्यो, अफिसै कामले गएको थियौँ, एकैछिन कतै गइयो होला नि त, त्यो के कुरो भयो त।
भयो ल, त पनि चुप लाग्यो, कति टाढाबाट बाबु नानी भन्नु त कस्तो लाग्यो तपाईँहरूलाई यहाँ आउँदा?
होइन, यस्तो साना कुरा सानातिना कुराहरू हुँदैन। घरमा अब घर बिग्रिन्छ होइन, घरलाई त आफूले सम्हाल्नुपर्छ। कोही कुरा अब आफू पनि अफिस जाने व्यक्ति, उहाँ अब रामचन्द्रजी पनि अफिस जाने व्यक्ति छ। अफिसमा चाहिँ भनौँ न काम विषयले त कहाँ गइन्छ नि, जाँदाखेरि चाहिँ शङ्का उपशङ्का गर्ने, अर्काको कुरा सुन्नुहुन्न। अब घरमा मिलेर बस्नुहोस्, हाँसी खुसी गर्नुहोस्। अब उहाँ म्याडमप्रति भन्नु परेन। उहाँ अहिलेसम्म यति राम्रोसँग चाहिँ एउटै अफिसमा बसेर हामी आफ्नो आफ्नो चाहिँ भनौँ न काम खराब भएको पछि हामी अब अन्य त के भन्नु र, कसो म्याडम?
त्यही त, अब म अब सुनाउने त अब उनीहरूलाई रिस उठ्छ नि त, आफ्नो घर परिवारमा गइदिएपछि बिगार्नलाई चुस्स लाउने पनि हुन्छ नि त मान्छेहरू, एउटा बुझ्नुपर्छ। अब यति कन्सेप्ट हामी आयौँ, सबै कुरा क्लियर भन्यौँ, अब त चित्त भन्छ।
जे भयो नानी आइदिनु भयो, बाबु आइदिनु भयो, बुहारी पनि आइन्, अब कोही टेन्सन नल्यायो ल।
अब ढुक्क पर टेन्सन नलिनु, यो कुरा पिरै नमान्नु।
भजन सजन केही कीर्तन आउँछ भने बरु मै बुढी यहाँ नाचिदिन्छु तिमीहरूलाई रमाइलो गरेर।
ल ल ल सुरु गरौँ ल नानीलाई सुरु गरौँ।
ल के ल ल
ल म्याडम, घरसम्म आइपुग्नु भयो, हजुर पनि सक्षम मान्छे, सरकारी जागिर खानुभएको, म पनि सक्षम मान्छे, सरकारी जागिर खाइरहेको छु, श्रीमानज्यू पनि सक्षम मान्छे, सरकारी जागिर खाइरहनु भएको छ।
एकदम ल माफी ल सबैलाई ल, सबैको तर्फबाट यही बुढी ल
अब अरूको कुरा सुनेर मैले नराम्रो दिमागमा नराम्रो केही भन्यो भने मलाई माफ गरिदिनु होला। तर त्यसरी चाहिँ एक्लै एक्लै हिँड्ने बानी चाहिँ अलि राम्रो होइन कि जस्तो लागेर मेरो मन दुखेर मैले छलफलतिर लागेँ।
ल भयो भयो ठिक छ ठिकै।
अब आज त छर्लङ्ग भयो नि त, छर्लङ्ग भयो
ल मैले केही भनेको छु भने माफ माग्छु।
भयो भयो ल,
नि। अब
केही गलत भएको छैन, कमसेकम कन्सेप्ट क्लियर भयो होइन।
सबैबाट नि गल्ती भयो, म माफी माग्छु।
हामी पनि आउनु, म पनि आउने मौका पाएँ, चिनजान भयो होइन, खुसी लाग्यो।
ल ल भयो ल, अब भयो, खाजा साजा बनाऊ खाउँ, मिठा मिठा गफ गरौँ। बाबु नानीलाई यत्रो टाढा काठमाडौँ सहरदेखि आउनुभयो, कहाँ कहाँदेखि कस्तो लाग्यो?
के नाचेर देखाउनु लाग्यो क्या हो?
म त गीत गायो भने अहिले नाचिदिन्छु नि त।
गीत त गाउन आउँदैन हामीलाई त।
ल ल म त यत्तिकै बाबु नानीको ल रमाइलो ल ल यसरी मेरा घरमा पाहुना आएको बाबु नानी, मेरी बुहारीले भजन गाउँछु त आज गाइन।
ल गीत गाउने ल ताली ल ल ल है ल है ल ल ल
ल ल
भजन गाउँदैन, म पनि कृष्णको, ऊ पनि
आज पनि मन भिन्दै भएको छ नि त आमा।
ल ल भोलि ल
कृष्णको,
ठिक
खुसी हौँ।
सारा संसार कृष्णको।
ल हाम्रा बारीमा यति राम्रो मेरी नानीलाई त एउटा फुल पनि धेरै तर्फबाट।
ठिक छ ठिक छ।
ल त हवस् त।
त्यो पनि कृष्णको, यो पनि कृष्णको,